तपाईँको साइज अहिले अर्को भएछ, म त ठिक्क छ ब्यानर छ।
प्रवेश
येशू प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समयमा। साँच्चै प्रभु, अनि हामीहरू यो एउटा परमेश्वर पिता र्‍यालीमा हामी जाँदैछौँ। विशेष गरिकन यी कार्यबाट तपाईँको महिमा होस्, तपाईँको प्रार्थना छ। यो लेखनाथ सरले जति पनि प्रभु यहाँनिर चाहिँ सहभागी हुनेछन्, सुसमाचार
मौका अवसर दिनुभयो। तपाईँ परमेश्वरको अनुग्रह रहेको होस् र यस क्षेत्रमा अनि साथै सारा नेपालमा हो प्रभु, साँच्चै नै हामी क्रिस्चियनहरू पनि एउटा समुदाय छौँ भन्ने यो संसारले बुझ्न सकेको होस् र यो सम्पूर्ण हाम्रो र्‍यालीहरूबाट प्रभु साँच्चै नै हाम्रो क्रिस्चियन अरू समाजसँग यसरी सहकार्य गर्दै।
चिनारीको निम्ति
हेर्नु त, हजुरहरूको खाली भएको। भजन गाउँदै जानेछौँ। ब्यानर अलिक माथि।
अनिल, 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 लाइन हेर, लाइन हेर, लाइन, लाइन। दुई दुईजना। लाइनमा बस्नुहोस्, लाइनमा, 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 लाइनमा।
502 गाउने छौँ है।
हामी अगाडि।
हामीसँग कति बाटाहरू थिए, हामीभन्दा धेरै टाढामा रहे पनि त्यही पोखरा वरिपरि गण्डकी प्रदेशलाई हेऱ्यौँ भनेदेखि त्यहाँ बाटोघाटोको अवस्था के थियो, आज कस्तो भएको छ, सञ्चारको अवस्था के थियो, आज कस्तो अवस्थामा छ। हिजो एउटा सहरमा एउटा बजारमा हामीले टेलिफोन गर्नको लागि जानुपर्ने अवस्था थियो, आज टेलिफोनको खल्ती खल्ती गरेर टेलिफोन गरेको अवस्था छ। हरेक वडामा आज स्वास्थ्य केन्द्रहरू खुलेका छन्। खानेपानीको सुविधाहरू धेरै अगाडि बढेको छ। र यी क्षेत्रमा त्यति नै
अँ।
हिजो गरिबका छोराछोरीले यो इन्जिनियरिङ पढ्ने, मेडिसिन पढ्ने अवस्था थिएन। आज धेरै कलेजहरू खोलेका कारण र भोलिका छोराहरूले पनि पढाउन सक्ने अवस्था भएका मानिसहरूले पनि
हजुर, जय मसीह। हजुर, मेरो नाम चाहिँ पास्टर बुद्धिराम डाँगी, लेखनाथ क्रिस्चियन सोसाइटीको अध्यक्ष।
आज यो 20औं लेखनाथ महोत्सवमा लेखनाथका सम्पूर्ण चर्चहरूको उपस्थितिको निम्ति जुन नेतृत्व हजुरहरूले गर्दै हुनुहुन्छ होइन, कतिवटा चर्च जति यहाँ सहभागी हुनुभयो केही बताइदिनुहोस् न, पूर्ण जानकारी दिनुहोस् न।
हुन्छ, प्रश्नको लागि धेरै धन्यवाद छ। हामीजना कमसेकम 21वटा चर्च हामी प्रतिनिधित्व गरेका छौँ आज यहाँ। यो 20औं लेखनाथ महोत्सवमा हामी यहाँ र्‍याली आयोजक समितिले हामीलाई यो अनुमति दिनुभयो र हामी आज यहाँ आएका छौँ। र विशेष गरी यो लेखनाथको विकास र समृद्धि र समाजको लागि एउटा यो हामी चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ र्‍यालीमा सहभागी हुन पायौँ र विशेष गरी सम्पूर्ण र्‍यालीमा सहभागी हुने दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस लेखनाथ उद्योग वाणिज्य महासङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यो र्‍यालीमा सहभागी हुने अवसर दिनुभयो। र यो आयोजक टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण 21वटा चर्चबाट उपस्थित भएका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, जो चाहिँ यसमा र्‍यालीमा सहभागी हुनुभयो। विशेष गरी यो लेखनाथका भएका चर्चहरूमा यस लेखनाथको समृद्धि, विकास र सुस्वास्थ्यको लागि र समृद्धिको लागि यो हाम्रो यो कामना छ। विशेष गरी यो लेखनाथ महोत्सवको लागि, विकासको लागि, त्यसको लागि धन्यवाद छ।
जय मसीह, जय मसीह। मेरो नाम चाहिँ मार्क राई। म चाहिँ बागमारा पुनर्जीवन चर्चको पास्टरको रूपमा सेवकाई गर्छु र अहिले चाहिँ लेखनाथ सोसाइटीको सल्लाहकारको रूपमा कार्यरत पनि छु। यो चाहिँ हामी पहिलादेखि नै इच्छा थियो यो र्‍यालीमा सहभागी हुने चाहिँ। यो चाहिँ लेखनाथको एकदमै ठुलो 20औं महोत्सव हो र्‍याली, अनि यसमा क्रिस्चियनहरू पनि सहभागी हुने हाम्रो एकदमै इच्छा थियो। यसपालिबाट चाहिँ हामी क्रिस्चियनहरू मण्डली चर्चहरूबाट पनि विश्वासीहरू मिलेर यसरी र्‍यालीमा आउन पायौँ, एकदमै खुसी लागेको छ र सुसमाचार पनि भइरहेको छ, परमेश्वरको महिमा पनि भइरहेको छ।
खास कारण चाहिँ के थियो? किनभने यो पहिलोचोटि भन्नुभयो हजुरले होइन, योभन्दा पहिला किन गरिएन र अहिले चाहिँ किन तपाईँहरू सहभागी हुन लाग्नुभयो?
पहिला चाहिँ हाम्रो यो लेखनाथ क्रिस्चियन सोसाइटी चाहिँ दर्ता थिएन र यसरी र्‍यालीमा आउनुपर्छ भन्ने पनि हामीलाई जानकारी थिएन। यसपालिबाट चाहिँ यसरी चर्चहरू पनि दर्ता भएर आउन पाउने रहेछ भनेर हामीले यो जानकारी पाइसकेपछि हामीले दर्ता गऱ्यौँ लेखनाथ क्रिस्चियन सोसाइटी, अनि समग्र लेखनाथमा भएका चर्चहरू मिलेर हामी यसरी आएका छौँ।
लगभग कतिवटा चर्चहरू जति सहभागी भएका रहेछन् आज?
लगभग 27-28वटा चर्चहरू सहभागी हुनुहुन्छ। लगभग 1000जना जति चाहिँ उपस्थित हुनुभएको छ। जस एकदमै खुसीको कुरा,
ए, तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छ हामी एकदमै।
यसबाट तपाईँहरूलाई केही बेनिफिट चाहिँ के भएको जस्तो अनुभव भयो?
यसपालि क्रिस्चियनहरू पनि लेखनाथमा रहेछन् भन्ने कुरा चाहिँ हामीले लेखनाथमा रहेका समाजहरूलाई यो सन्देश दिन पायौँ। साथसाथै अरू यो सरकारकोहरूलाई पनि हामी क्रिस्चियन छौँ, वाणिज्य सङ्घमा पनि हामी क्रिस्चियनहरूको एउटा समुदाय छ भन्ने कुराहरू चाहिँ हामीले यो सूचना दिन पायौँ, जानकारी दिन पायौँ।
ए, यसमा र्‍यालीमा सहभागी मात्रै हुनुभयो कि अथवा र्‍यालीमा जस्तै अरू समुदायहरूले, अरू समूहहरूले, जस्ता आमा समूहहरू होइन, टोल विकास संस्थाहरूले विभिन्न आफ्नो झाँकीहरू प्रस्तुत गर्नुभएको थियो, तपाईँहरूले त्यस्तो केही गर्नुभयो अथवा केही सहभागी मात्रै हुनुभयो?
हामी पनि हामीसँग भएका जस्तो क्रिस्चियन गाजाबाजाहरू जस्तै तुरही, गिटार अनि मादल र झ्याली, यी सबै बाजाहरू हामीसँग भएका जुन चाहिँ चर्चहरूमा प्रयोग गरिन्छ तीहरू ल्यायौँ र अरू धेरै बाजाहरू पनि छन्, तर यहाँ बोकेर हिँड्न गाह्रो भएको कारणले ल्याएनौँ। तर बोकेर हिँड्न सहज हुने गाजा बाजाहरूको साथ चाहिँ हामी आएका छौँ।
अब आगामी वर्षहरूमा पनि यो महोत्सवहरू आयोजना हुने छ पक्कै पनि होइन? आगामी वर्षहरूमा पनि हजुरहरू यही प्रकारले सहभागी हुनुहुनेछ?
हजुर, अब हाम्रो दर्ता भइसकेको छ। अब हरेक वर्ष रिन्यू गर्नुपर्ने प्रक्रिया चाहिँ रहेछ। अब हामी हरेक वर्ष रिन्यू गरेर यसरी क्रिस्चियन समाजहरू पनि हरेक वर्ष सहभागी हुने भन्ने चाहिँ हाम्रो त्यो निर्णय भएको छ।
हुन्छ पास्टरज्यू, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुभाष मल्ल, म चाहिँ नेपाल क्रिस्चियन तालचोक चर्चमा पास्टरी सेवकाई गर्छु।
लेखनाथमै छ हजुरको चर्च?
हजुर, एकदमै तालचोकको नजिकै। हजुर,
हजुरको चर्चको कतिजना विश्वासीहरू र अगुवाहरू चाहिँ यसमा सहभागी हुनुहुन्छ आजको र्‍यालीमा?
हाम्रो आजको र्‍यालीमा चाहिँ लगभग हाम्रो चर्चको चाहिँ हाम्रो यो लेखनाथमा मात्रै हाम्रो चाहिँ 4वटा चर्च छ। अनि हाम्रो लगभग चाहिँ हाम्रो 4वटा चर्चबाट चाहिँ 400 देखि 500 जना चाहिँ सहभागी भएको हुनुपर्छ।
सहभागी हुनुभएको छ।
हजुर, विशेष गरिकन यो के भन्दाखेरिमा हामी पनि यही लेखनाथवासी नै हौँ। अनि हामीले एउटा चाहिँ आस्था चाहिँ हामीले प्रभु येशू ख्रीष्टमाथि राखे तापनि हामी लेखनाथवासी हौँ, यो देशको चाहिँ हामी नागरिक हौँ। त्यसै कारणले गर्दाखेरिमा कतिचोटि चाहिँ हामी यो लेखनाथमा हामी पनि छौँ है, अथवा यहाँनिर पनि इसाईहरू क्रिस्चियनहरू पनि छ है भन्ने कुरा अलिकता चाहिँ समाजदेखि अलिकता ओझेल परेको हो कि जस्तो हामीलाई महसुस भएको थियो। तर हामीलाई यो समयमा चाहिँ हामीलाई यसरी हाम्रो एउटा र्‍यालीसहित झाँकीसहित हामी यो महोत्सवमा आउन पाउँदै गर्दाखेरिमा यसबाट चाहिँ सबै समाज समुदाय होइन सबैले पनि लेखनाथमा पनि क्रिस्चियनहरू चाहिँ रहेछ, इसाईहरू चाहिँ रहेछ है भन्ने कुरा एउटा चाहिँ सन्देश जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना हो। अनि त्यही अनुसार हामीले यो मौका पाएको कारणले गर्दाखेरिमा हामीले चाहिँ यो र्‍याली गरेर चाहिँ हामी आएका छौँ।
र्‍याली मात्रै गर्नुभएको छ कि भित्र पनि कुनै कार्यक्रम पनि प्रस्तुत गर्नुहुनेछ?
हजुर, भित्र चाहिँ विशेष गरिकन यो जति पनि अरू समाज र समुदायहरूले जे प्रस्तुति गर्नुहुन्छ त्यही मात्रै हाम्रो हुन्छ, त्योभन्दा अरू चाहिँ हामी त्यस्तो चाहिँ अहिले चाहिँ हाम्रो छैन। र पहिलो दोस्रो कुरा चाहिँ यो हाम्रो लेखनाथ सोसाइटीमा लेखनाथमा भएका जति पनि चर्चहरूको चाहिँ यो लेखनाथ महोत्सवमा र्‍यालीका सहित आएको चाहिँ हाम्रो यो पहिलोचोटि भएको कारणले गर्दाखेरिमा पहिलोपटक कति कुराहरू होइन नहुन पनि सक्छ, तलमाथि हुनसक्छ, ती सबै कुराहरू मिलाउन पनि चाहिँ बाँकी नै छ। र पनि जे होस् हामी एकदम खुसी छौँ र हामीले सोचेको भन्दा पनि बढी सहभागीहरू चाहिँ हाम्रो भइरहेको छ। हाम्रो किनभने लगभग अहिले चाहिँ तपाईँले देख्नुभयो होला कति क्रिस्चियनहरू चाहिँ सहभागी भएको छ भन्ने कुरा होइन हाम्रो र्‍यालीबाट, तर पनि अझै योभन्दा अझै धेरै छ। तर यो चाहिँ के छ भन्दा विगत समयमा यो किनभने यो 20औं महोत्सव हो, अनि 20औं वर्षदेखि सुरु भएको महोत्सवमा चाहिँ त्यही समाजमा कोही चाहिँ आमा समूहमा, कोही चाहिँ टोल विकास होइन, विभिन्न आफ्नो जातीय समाज त्योमा उनीहरू समावेश भएको कारणले गर्दा कति हाम्रो विश्वासीहरू चाहिँ त्यहाँबाट पनि त्यो आउनुभएको छ भने कतिजनाहरू जो त्यो समाजमा छैन, जो समाजमा त्यो समूहमा हुनुहुन्न र उहाँहरू मात्रै हामीसँग यो चर्चमा भएर आउँदै गर्दाखेरिमा पनि यतिका धेरै छ। अनि यसबाट चाहिँ मलाई लाग्छ लेखनाथवासी अनि साथसाथै हाम्रो सरकार होइन, प्रदेश सरकार सबैले लेखनाथमा पनि यति धेरै चाहिँ क्रिस्चियनहरू रहेछ है भन्ने कुरा उहाँहरूले चाहिँ यो र्‍यालीबाट पनि उहाँहरूले चाहिँ थाहा पाउनुहुनेछ। र अर्को कुरा किनभने त्यो उहाँहरूले पनि यो लेखनाथमा पनि हामी क्रिस्चियनहरू चाहिँ रहेछ, त्यस कारणले गर्दाखेरिमा यिनीहरू पनि हाम्रै के भन्छ लेखनाथ एउटा नगरपालिकाभित्रको चाहिँ जनता हुन् भन्ने कुरा चाहिँ उहाँहरूले पनि यो कुरा चाहिँ बुझुन् भन्ने चाहिँ हामीले चाहेका छौँ। र अवश्य पनि यो सन्देश चाहिँ उहाँनिर पुग्ने, यसरी उहाँहरूले चाहिँ यो सन्देश चाहिँ पाउनेछ, पुग्नेछ भन्ने चाहिँ विश्वस्त पनि छ।
यो र्‍यालीमा सहभागी हुनको लागि हजुरहरूको पहल हो कि अथवा प्रशासनले वा यो मेला आयोजकले हजुरहरूलाई निम्तो दिएको?
होइन, यो चाहिँ हामी आफैले नै, हाम्रो आफैले विशेष गरी हाम्रो लेखनाथका सोसाइटीबाट ल हामी पनि चाहिँ छ है, हामीले पनि यो र्‍यालीमा सहभागी हुन पाउनुपर्छ, किनभने हामी पनि यहीँकै जनता हौँ, हामी पनि यहीँकै वासी हौँ होइन, जस्तो हाम्रो आस्था मात्रै फरक हो, त्यस कारणले गर्दा हामी पनि आउनुपर्छ भनेर विगत केही समयदेखि एउटा कुराहरू भइरहेको थियो। तर यसपालि चाहिँ उहाँहरूले मौका दिनुभयो। त्यस कारणले गर्दा उद्योग वाणिज्य सङ्घ साथै उहाँको जति पनि यो मेलाको यो महोत्सवको भनौँ न जति पनि उहाँहरू यो के भन्छ टिम हुनुहुन्छ, अनि उहाँहरू सबैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र लेखनाथ क्रिस्चियन सोसाइटीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु यो अवसर दिनुभएको लागि।
अब अन्तिममा हजुरले भन्नुभयो कि यहाँको स्थानीय सरकार एवं विभिन्न सङ्घ संस्थाहरूले पनि हामीहरूलाई पनि हामी पनि छौँ है भनेर हजुरले प्रदर्शन गर्नको निम्ति यो र्‍यालीमा सहभागी हुनुभयो भनेर भन्नुभयो।
हजुर,
यसबाट फाइदा चाहिँ के के होला? खालि उहाँहरूले हामीलाई ए रहेछन् भन्ने मात्रै होला कि अथवा व्यावसायिक रूपमा अथवा कुनै अरू क्षेत्रमा हजुरहरूलाई अरू कुनै फाइदा होला, के भन्नुहुन्छ?
यसमा चाहिँ तपाईँको किनभने यो चाहिँ वास्तवमा हामीबाट हाम्रो लेखनाथ समाज, लेखनाथ वासी अथवा चाहिँ यो के भन्छ पोखरा नगरपालिका साथै राष्ट्रले हामीबाट त फाइदा अवश्य पनि पाउँछ। किनभने हामी एउटा परमेश्वरलाई पुज्ने मानिसहरू भएको कारणले गर्दाखेरिमा उहाँको आज्ञा अनुसार हामीले समाज र समुदायमा विकासको कामहरू होइन हाम्रो क्षेत्रबाट गर्न सक्ने कुराहरू हामी निरन्तर गरिरहेका छौँ। र त्यसको साथसाथै हामी देशको लागि जति पनि यो वडादेखि लिएर होइन माथिसम्मको जति पनि के अरे सरकार छन् होइन, त्यो उहाँहरूको लागि हामी निरन्तर प्रार्थना पनि गर्छौँ। त्यस कारणले गर्दा उहाँहरूले अवश्य पनि यसबाट फाइदा चाहिँ पाउनुहुन्छ। र अब हामीले आशा गरेको कुरो चाहिँ के छ भन्दाखेरिमा अहिले जति पनि नगरपालिका वडाले चाहिँ कतिवटा बजेट छुट्याउने कुराहरूदेखि लिएर विविध कुराहरू गर्दै गर्दाखेरिमा उहाँहरूले विभिन्न भाषा जाति होइन सबै धर्म सबै कुरालाई गर्दै गर्दाखेरिमा इसाईहरू चाहिँ ओझेलमा परेको चाहिँ यो अवश्य नै हो। त्यसै कारणले गर्दाखेरिमा अब हामी यो चाहन्छौँ कि हाम्रो नगरपालिकाले, हाम्रो वडाले अथवा प्रदेश सरकारले अनि उहाँहरूले चाहिँ जुन चाहिँ बजेटिङहरू गर्दै गर्दा पनि ल है क्रिस्चियनहरू पनि छ है होइन भन्ने कुरा चाहिँ उहाँहरूले पनि यो चाहिँ सम्झना गरोस्। र यो देशमा जति पनि अरू जाति भाषा धर्म एउटा नागरिकले पाउनुपर्ने जुन चाहिँ हक अधिकारको कुरा हो अनि त्यो पनि हामी समान रूपमा हामी पनि उपभोग गर्न पाओस् र हामीले पनि एउटा चाहिँ त्यो महसुस गर्न पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसै कारणले गर्दाखेरिमा सायद यो हाम्रो एउटा र्‍यालीले पनि अलिकता चाहिँ यसले चाहिँ केही मात्रामा भए पनि फाइदा पुग्छ भन्ने आशा चाहिँ गरेको छु।
हुन्छ, धन्यवाद छ सुभाषजी, यहाँलाई अमूल्य समय दिनुभयो र यहाँहरूको यो जुन उद्देश्य छ, जुन उद्देश्य लिएर र्‍यालीमा सहभागी हुनुभयो, यहाँहरूको यो उद्देश्य पुरा होस् भनेर पनि हामी प्रार्थना गर्दछौँ।
हस् हस्
धन्यवाद छ।
हस्, धन्यवाद। हस् हस् हस्, जय मसीह।
जय मसीह।
जिल्ला नगर उत्तर वाणिज्य सङ्घ म्याग्दी उत्तर वाणिज्य सङ्घको तर्फदेखि यो लेखनाथ महोत्सव जुन आजदेखि सुरु हुन गइरहेको छ, यो लेखनाथ महोत्सव आजको दिनदेखि माघ 1 गतेसम्म जुन सञ्चालन हुन गइरहेको छ, यो महोत्सव भव्यताका साथ सम्पन्न होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महोत्सव पनि महोत्सव लेखनाथ महोत्सव हाम्रो सीमाञ्चल क्षेत्रमा गण्डकी प्रदेशमा हामीले विगत वर्षहरू देख्दै आइरहेका छौँ। यो लेखनाथ महोत्सव अन्य जिल्ला नगर उत्तर वाणिज्य सङ्घले गर्ने महोत्सवभन्दा फरक तरिकाले असाध्यै भव्यताका साथ यो महोत्सव सम्पन्न हुने गरिरहेको छ। यो महोत्सव यो हाम्रो पर्यटनको राजधानी
हामी अहिले पोखराको लेखनाथ महोत्सवको 20औं महोत्सवको यो स्थलमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ लगभग लेखनाथका प्राय चर्चहरूका विश्वासीहरू र अगुवाजनहरूको उपस्थिति हामी देख्न सक्छौँ र उहाँहरूको उपस्थिति निकै नै उत्साहजनक रहेको हामी पाइरहेका छौँ र आशा छ हाम्रो
यो साततालको बाटिका सहरमा रहेको यो सुन्दर लेखनाथमा जुन सम्पन्न हुन गइरहेको छ, जुन आजदेखि सञ्चालन हुन गइरहेको छ, यो महोत्सवमा विभिन्न झाँकी र्‍याली लिएर लगभग लगभग 500 भन्दा बढी सङ्घ संस्थाहरू यहाँ चाहिँ तपाईँको आजको यो उद्घाटन सत्रमा पाल्नु भएको छ। यति धेरै लेखक उत्तर वाणिज्य संघको मूल आयोजनामा भएको यो महोत्सवमा यति धेरै माया गरेर यति धेरै सङ्घ संस्थाहरू, आमा समूहहरू, विद्यालयहरू, यहाँका विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थाहरू जसरी आउनुभएको छ, त्यसको लागि म निजी क्षेत्रको छात्र संस्था जिल्ला नगर उत्तर वाणिज्य सङ्घको तर्फदेखि पनि यहाँहरू सबैमा हार्दिक धन्यवाद प्रदान।
स्थानीय सरकार, स्थानीय निकायहरूले पनि क्रिस्चियनहरूको पनि उपस्थिति रहेको कुरालाई यहाँहरूले नोटिस गर्नुहुनेछ भनेर हामी आशा गर्दछौँ।
यो महोत्सव भव्यताका साथ सम्पन्न गरेको छ। यो लेखनाथको भोलिको दिनमा यो ठाउँमा पछिल्लो समय हामीले देखिरहेका छौँ कोभिड पश्चात, त्यसपछि आएर तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ यो अलिकति यो व्यापारमा शिथिलता आए पश्चात हामी उद्योग व्यवसायहरूको उत्पादन घट्दै गइरहेको अवस्था छ। म विशेष अनुरोध गर्न चाहन्छु हाम्रा वन मन्त्रीज्यू, हाम्रा निजी क्षेत्रका पूर्व लमजुङ उत्तर वाणिज्य सङ्घका अध्यक्ष, हाम्रा आदरणीय अभिभावक पनि हुनुहुन्छ। वास्तवमा हाम्रो व्यापार घाटा पनि असाध्यै दिन प्रतिदिन चुलिँदै गएको छ। यसलाई हामीले चाहिँ कम गर्नको लागि हामीसँग प्रशस्त मात्रामा यो गण्डकी प्रदेशमा चाहिँ जलविद्युतका आफ्ना सम्भावनाहरू छन्। हामीसँग जल, जमिन, जङ्गल जुन छ, हिमाल छ, यो स्रोतलाई हामीले उपयोग गर्न सक्यो भने हामीले प्रधानमन्त्री हाम्रा निजी क्षेत्रका चाहिँ आदरणीय लिडर भेषबहादुर दाईलाई हाम्रो गण्डकी प्रदेशमा थुप्रै चाहिँ तपाईँको खानीहरू छन् दाई, त्यो खानीहरूलाई हामी उत्खनन गर्न सकेका छैनौँ। हुन त यो प्रदेश सरकार अन्तर्गत नपरिकन यो सङ्घ सरकारसँग पर्छ, तर सङ्घ सरकारसँग पर्दै गर्दा पनि कमसेकम यो गण्डकी प्रदेशमा भएका त्यस्ता खानीहरूलाई हामीले उत्खनन गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ उद्योगको रूपमा त्यसलाई रूपान्तरण गर्न सकेको खण्डमा कम लागतमा चाहिँ हामीले चाहिँ धेरै मुनाफा आर्जन गर्न सक्ने त्यो अवस्था रहेको हिसाबले गर्दाखेरि म आदरणीय दाईलाई यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो म्याग्दी जिल्लामा पनि असाध्यै धेरै चाहिँ तपाईँको खानीका सम्भावनाहरू भएका क्षेत्रहरू छन्, खानीहरू छन्। म त्यो विषयमा पनि आदरणीय विशेष अतिथि आदरणीय वन तथा वातावरण मन्त्रीज्यूलाई अनुरोध गर्न चाहे र यी कुराहरू राख्दै यो धेरै कार्यक्रमहरू प्रदेश सरकार होस्, निजी क्षेत्र होस्, प्रदेश सरकार होस्, केन्द्र सरकारले अब हामी बसेर गम्भीर ढङ्गले छलफल नगर्ने हो भने भोलिको समयमा यो हाम्रो उद्योग धन्दा सञ्चालनको लागि पनि, हाम्रो व्यापार व्यवसाय प्रवर्धनको लागि पनि एउटा चाहिँ दक्ष जनशक्तिको अभाव हुँदैन कि भन्ने खालको त्यो खालको अवस्था सिर्जना भइरहेको हिसाबले गर्दाखेरि गण्डकी प्रदेश सरकारले त्यो विषयमा पनि केही न केही युवाहरूलाई आकर्षित गर्ने खालको नीतिहरू, नेपाल सम्भावना सम्भावना भएको देश हो, गण्डकी प्रदेश हाम्रो सम्भावना सम्भावना भएको देश हो, यहाँ हरेक कुराहरू हामीले गर्न सक्छौँ भन्ने खालको